चुनाव नजिकिँदैछ, उम्मेद्वारहरू घर घरमा भोट माग्न हिँडिरहेका छन्। यतिकैमा चुनावी कथावस्तु बोकेका फिल्मलाई युट्युब मार्फत सार्वजनिक गर्ने ट्रेन्ड नै चलेको छ। दिमाग खराब, झरीपछिको इन्द्रेणीपछि अहिले सेन्टी भाइरसलाई पनि शुक्रबार युट्युबमा रिलिज गरिएको छ। 21 फागुनमा तय गरिएको प्रतिनिधि सभा निर्वाचन अघि यी फिल्महरू धमाधम युट्युबमा आउनुलाई समय र सन्दर्भको हिसाबले अर्थपूर्ण रूपमा हेरिएको छ। चुनावी माहौल तातेको बेला राजनीति र सत्ताको खेलमाथि बनेका कथावस्तुले दर्शकको ध्यान तान्नु स्वाभाविक हो। यी तीनैवटा फिल्मको केन्द्रीय कथावस्तुमा राजनीति, चुनाव, सत्ताको लोभ, नेताहरूको प्रवृत्ति र आम नागरिकको मनोविज्ञान जोडिएको छ। सामाजिक राजनीतिक व्यङ्ग्य र यथार्थको मिश्रण मार्फत फिल्महरूले समकालीन अवस्थालाई चित्रण गर्ने प्रयास गरेका छन्। सेन्टी भाइरसको निर्देशन भने रामबाबु गुरुङले गरेका हुन्। सामाजिक यथार्थ र व्यङ्ग्यलाई प्रभावकारी ढंगले प्रस्तुत गर्न सिपालु मानिने उनले यसअघि पनि समसामयिक विषयमा फिल्म निर्माण गरेका थिए। त्यस्तै दिमाग खराबको निर्देशन निश्चल बस्नेतले गरेका हुन्, जसले राजनीतिक व्यङ्ग्यलाई फरक शैलीमा प्रस्तुत गरेका छन्। झरीपछिको इन्द्रेणी भने अर्जुन घिमिरेको निर्देशनमा बनेको फिल्म हो, जसमा सामाजिक परिवर्तन र राजनैतिक चेतनालाई कथा मार्फत प्रस्तुत गरिएको छ।